हामी छौँ हाम्रो अधिकारी परिवारमा।
सन्डेलाई त ठुलो रोग लागेको रहेछ नि।
के रो
फाइनली साथीहरू यहाँ चाहिँ आज काफल व्यापार गर्दै अहिले चाहिँ हामीहरू सानो नानीको भात खुलाइमा आइसकेको छौँ।
कुन राम्रो देख्यो है? जमानामा त 10वटा इन्डियन लाउरे ढलाउनु भएको। भिनाजसँग बस्नु पाएपछि त मख हुने रहेछ नि। जौना सालीले राम्रो नाच्छ उही सालीले भिनाजुको किस पाउँछ।
Hello everyone, welcome back to our YouTube channel. So guys, हिजोको भिडियो जसले पनि हेर्नुभयो हजुरहरूलाई त थाहा नै होला। आज चाहिँ हामीहरूले हाम्रो बुवालाई चाहिँ यसो डक्टर कहाँ लगेर जाँदैछौँ, किनकि अस्ति नै मैले लगेर गएको थिएँ नि त, त्यति बेलामा चाहिँ दबाई 2 महिनाको मात्रै लिएर आएको थिएँ। सो अहिले चाहिँ के छ कन्डिसन, कस्तो छ कन्डिसन, त्यो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ र हामीले चाहिँ के के कुराहरू देखिरहेको छौँ बुवामा र चेन्जेसहरू के के कुराहरू भएको छ र कति कुराहरू सुधार भएको छ, कति कुराहरू सुधार भएको छैन भनेर त्यो सबै कुराहरू पनि भन्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हामी मेरो बुढी पनि जान्छु भनिरहेको छ, किनकि डक्टरसँग एक दुईवटा कुरा म पनि राख्छु भनेर भनिरहेको छ। अब यहाँ चाहिँ रेडी भएको छ। Hello baby,
Hello everyone, our hospital vlog
welcome back to my hospital vlog. But hospital vlog मात्रै हुँदैन यो चाहिँ। आज चाहिँ हल्का हामीहरूले पनि केही कुराहरू जानबुझ गर्नुपर्ने छ नि त डक्टर कहाँ। सो त्यही भएर चाहिँ हजुरहरूलाई पनि हो र कसको कट्टु, ए केही हुँदैन हो, यो त सरकारी कट्टु हो।
भयो। उता कट्टु देखेर रहेछ पछाडि।
सो अब चाहिँ जाउँ त बेबी, बुवा चाहिँ त्यहाँ अटोमा बसिसक्नु भएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। अब हामी पनि गएर बस्नुपर्ने हुन्छ, किन आज बाइकमा नगएको भनेपछि अब त्रिपलिङ त गर्नु भएन नि त, अस्ति अब आमा त सिकिस्त हुनुहुन्थ्यो नि त, त्यही भएर हो। सो आज चाहिँ 3जना अटोमा जाँदैछौँ साथीहरू। ल त गाइज, आज चाहिँ हल्का हस्पिटलतिर पनि दौडभाग गर्नु पऱ्यो, आज मात्रै हो। अब आज मात्रै भन्नाले त अब जिन्दगीमा कति त दौडभाग गरिराख्नु नै पर्छ होइन, तैपनि आज चाहिँ किन गर्न लागेको भनेपछि सबै कुराहरू हस्पिटलको कामहरू भ्याइसकेपछि चाहिँ हामी चाहिँ कहीँ कतै जाने भनेर सोचिरहेको छौँ। अब मेरो बुढीले प्लानिङ त गरिरहेको छ,
त्यो प्लानिङ गरेर हुन्न के,
पहिला नभनौँ पनि होइन, डाइरेक्ट सरप्राइज
नभनौँ पनि डाइरेक्ट सरप्राइज त हो साथीहरू। फेरि जिन्दगीले आफूलाई सरप्राइज दिन्छ क्या अर्को फेरि।
बेला बेलामा फेरि भनेका कुराहरू कति पुरा भइदिन्नन् नि त, त्यही भएर समस्या छ। यता चाहिँ हाम्रो बुवा पनि रेडी भएर जाँदै हुनुहुन्छ मुस्कुराउँदै। अब यसो लाएर हामीले चाहिँ बिहा गरिदिने भनेर प्लानिङ गरिरहेको छौँ। अब के छ साथीहरू तपाईँहरूको विचार?
एउटा अहिले दुःख पाएको म छु भनेर हात उठाउनु साथीहरू कमेन्टमा।
यो चाहिँ जस्ट मजाक मात्रै हो साथीहरू है। ल त साथीहरू, अहिले चाहिँ हामीहरूले पर्चा सर्चा काटिसकेको छौँ होइन। अब डक्टरको वेट गरेर बसिरहेको छौँ। अब एकछिनमा डक्टर आउनुहुन्छ, त्यहाँदेखि त्यसपछि के के भन्नुहुन्छ त्यही अनुसारले हामीहरू हिँड्नुपर्ने हुन्छ है त। सो ओके गाइज, अहिले चाहिँ हामीहरू यहाँ डक्टर साहबसँग पनि भेटेर जाँदैछौँ। के भयो त बेबी कुराकानी?
के भन्ने साथीहरू, गाह्रो छ जिन्दगी, हाँसो लाग्छ।
सम्झिँदा हाँसो लाग्छ होइन?
डक्टर साहब पनि हाँस्नुहुन्छ हाम्रो कुरा सुन्ने र अब के कुरा गर्ने अब तपाईँहरू नहाँस्ने त कुरै छैन साथीहरू।
त नि।
अब त्यो थेरापी के हुने भन्नुभएको थियो, त्यो पनि गर्नु पर्दैन भन्नुभयो। अब यताउता के हुन्छ कस्तो हुन्छ, अब दबाई खाइसकेपछि के के छ सुधार भनेर डक्टरले सोध्ने बेला चाहिँ अब डक्टर साहब यस्तो यस्तो छ सुधार, यो सुधार हो कि बिगार हो साथीहरू तपाईँहरू अब डक्टर साहब तपाईँले आफै बुझ्नु भन्यो भने डक्टर साहब हाँस्नुभयो। त्यही भएर चाहिँ यस्तो गरेर हुन्न बुवा भनेर सम्झाउनु भयो डक्टर साहबले पनि। अब त्यही बुवाले अलिअलि भनेअनुसारको दबाई दिनुभएको छ, त्यही हो।
खासमा चाहिँ डाक्टर साहबले के भन्नुभएको भनेपछि साथीहरू होइन, अब डाक्टर साहबले हाम्रो कुरा सुने अनुसार, बुवाको कुरा सुने अनुसार र आफूले जति दबाई गरिराख्नु भएको छ त्यो बिल पर्चाहरू त हेर्नुहुन्छ नि त, अनि यो दबाई खुवाउँदा पनि सुधार आएको छैन भने चाहिँ हाँस्नुभयो पहिला सुरु डाक्टर साहब चाहिँ। अनि त्यसपछि के भन्नुभयो बेबी?
हाम्रो शरीरले पनि जति सक्दो सजिलो कुरा मात्रै खोज्छ बुवा, हामी जति सुतौँ उति नै सुत्न खोज्छ, काम गर्न खोज्दैन। त्यो भएर चाहिँ शरीरलाई तपाईँले त्यही कुरामा नढाल्नुहोस्, तपाईँले आफूले यताउता एक्सर्साइज गर्नुहोस्, फुर्ती फार्ती गर्नुहोस्। यत्रो दबाईले पनि काम गरेको छैन भनेपछि त तपाईँलाई त गाह्रो छ बुवा, आफैले अब त्यसरी आफैले सोच विचार गरेर हिँड्नुहोस् भन्नुभयो।
मेरो बुढी बिचरा त्यहाँ बोलाएर चाहिँ डाक्टर साहबले के भन्नुभएछ, तपाईँहरूलाई दङ लागेको बुवाले भन्नुभएछ। ए बुवा सब थाहा क्या तपाईँलाई हामीलाई दङ लागेको?
बिहान के गर्नुभयो आज बिहान भन्नुहोस् त यार।
आज बिहान साथीहरू खाना खान बोलाएको है, के गर्नु हुँदो रहेछ त बुवाले? साँच्चै खाना खान सुन्नुहुन्न कि सुन्नुहुन्छ कि के गर्नुहुन्छ भनेर गएको त हेर्न, त्यहाँ कम्मल हेरेर हाँसिरहने आफू, यहाँ बुटिका बोलाउँदा बोलाउँदा घोग्रो सुकी जान्छ उसको, भित्र हाँसिरहने।
मैले त्यो बुवा खाना खान आउनु, बुवा खाना खान आउनु, खाना हालिसक्यो भन्नुपर्छ नि, अर्को मान्छेले सुन्छन्, बुवाले सुन्नुहुन्न।
अब बुवाको यो पाराले चाहिँ हुँदैन है, दङ लाउनुहुन्छ क्या साथीहरू, दङ लाउनुहुन्छ।
त्यही भएर मैले भन्छु अर्को जोइ आएर त्यो जोइले अलि ठिक ठाउँमा ल्याउँछ कि भनेर क्या।
अब जाम त साथीहरू, हो हल्ला पनि धेरै भइरह होला।
अब सिधै घर गएर कुरा गरौँ अब। ल त साथीहरू, अहिले चाहिँ हाम्रो यता कोलपुरतिर हामी चाहिँ यता सुर्खेतको नजिकै बस्छौँ नि त।
ल हिँड्नु त
सो त्यही भएर चाहिँ यतातिर चाहिँ काफल साफल आएको रहेछ। अब यस्तो लाएर काफल साफल खानुपर्ने हुन्छ। कस्तो छ त काफल हेरौँ अब होइन, मिठो छ कि छैन काफल। चट्ट लाएर भाइ खै त काफल खै हेरौँ त, ल ल हेरौँ त, जम्मा यति हुन् काफल मेरा बाबा काफलवाली।
यति हो।
ल बेबी फाइनली साथीहरू यहाँ चाहिँ आज काफल व्यापार गर्दै भनेर चाहिँ भन्न मिलेन होइन भाइ, हाँस्या छन् त्यहाँ।
कति रुपियाँ गिलास भाइ?
कति रुपियाँ गिलास?
यो 100, यो 50।
जातेर माटो नि, यो 100, यो 50, अनि यो ओ भगवान
20 रुपियाँ गिलास है साथीहरू काफल।
हो जामाना 80 100 रुपियाँ गिलास हाल भाइ, भाइरल भयो अब।
यो अति भएन र, यो अलि अति भएन र, यो 20 रुपियाँको यो के हो यस्तो, यो के हो यो?
अनि काफल त यस्तो छ है साथीहरू, ल ताजा ताजा नै लिएर आउनु फ्रेस है।
रोल्पा
अब चाहिँ
कहाँबाट ल्याएको भाइ? रोल्पा। रोल्पा काफल।
रोल्पाबाट, ए रोल्पा भने त
रोल्पा कुन ठाउँमा बाबु? दूर मसिना।
यो 100 रुपियाँ गिलास हाल्दैछ है साथीहरू।
घर त्यतै छ भाइ तिम्रो?
यता यसमा जति हाल्दा पनि हुन्छ, भरि निम्ठो
हो, अझ आराम त्यसो भए।
भर्रै 2 गिलास
ए खसै म मान्दैन त्यस्तो।
100 रुपियाँ गिलास।
थप थप। हो, हात त ठुलो रहेछ कि भाइको फेरि।
ल अझ अझ यसो एक गिलास हाल न, ल 2 गिलास हालिदेऊ भाइ। कस्तो छ बेबी, मिठो छ? यस्तो हो कि ठुलो ठुलो तान्नुपर्छ क्या यस्तो। भर्खरै ल्याएको? कहिले टिप्या भाइ यो? हिजो टिप्या हुन्? ठिकै हो।
मलाई फेरि यही मनपर्छ कि साथीहरू, काफल मनपर्छ। अस्ति चाहिँ थाकललाई चाहिँ काफल भनेको छु मैले, तपाईँहरूले चाहिँ दिदी त्यो काफल होइन क्या थाकल हो भन्दै हुनुहुन्थ्यो होइन। मलाई चाहिँ यही हो कि मनपर्यो, अचम्म मनपर्छ, त्यही भएर अब लग्यो।
ल हालिदेऊ भाइलाई पैसा देऊ। साथीहरू काफलमा त यसरी नुन सुन हालेर खाएपछि त मिठो हुन्छ भन्छ नि त। ए भाइले यहाँ नुन राखेको रहेछ नि।
ल
आमा ल अब खाम त साथीहरू काफल। ल हजुरहरू पनि खानु होला है साथीहरू काफल। काफल काफल पाक्या कुइया मरेला जुनकेरी। साँच्चै साथीहरू यस्तो नुन सुन हाल्यो भने त लास्ट मिठो हुँदो रहेछ। बेबी यस्तो नुन हालेको त मिठो हुँदो रहेछ त। ल त लास्टै मिठो होइन, लास्ट मिठो हुँदो रहेछ साथीहरू। म त साथीहरू अझ सानले क्या, हामी त यता सुर्खेतको नजिकै बस्छौँ, सुर्खेतको काफल आएको होला भनेर त सोचिरहेको त कहाँ सुर्खेतको हुनु, रुकुमको अरे काफल होइन बेबी, के रोल्पा डोल्पा रोल्पा त्यतातिरको पो काफल आएछ साथीहरू। हिजो टिपेको काफल आज आइपुग्यो अरे। अहिले चाहिँ हामीहरू यहाँ बिरामी मान्छेहरूको लागि चाहिँ अलिकति नास्ता सास्ता लिनको लागि बसिरहेको छौँ। नास्ता भन्दा पनि के भनौँ बेबी यसलाई,
गुड्डे छैन गुड्डे।
यो बिस्कुटहरू लिनको लागि बसेको छौँ साथीहरू। अब बिस्कुटहरू कुन कुन लान्छौँ, के के लान्छौँ तपाईँहरू हेर्नुहोला। एउटा यो लगेर जाँदैछौँ, यो दुईजनाको लागि बिरामी मान्छे। ओ my God साथीहरू, हामीले खोजेको बिस्कुट चाहिँ रहेनछ होइन। सो त्यही भएर चाहिँ हामीले यो दुईवटा टाइपको बिस्कुट लगेर जाँदैछौँ। योचोटि चाहिँ अलिकति न्यू टेस्ट गराइदिउँ न होइन, सधैँ एउटै एउटै टाइपको खुवाएर।
खासमा बिरामीले खाने भनेको यो बिस्कुट हो नि, यो हो कि यो वालामा धेरै त्यो चिनीहरू त्यस्तो कुराहरू हुन्न कि यसमा।
कुन चाहिँ यो? ओके
फेरि अरू अरू गुलियो गुलियो खुवाउँदा खुवाउँदा फेरि सुगरले भेटाउला र फेरि उताम्ने फेरि यस्तो टेन्सन छ साथीहरू।
साँच्चै। लौ त साथीहरू, अहिले चाहिँ हामीहरू घर पनि आइसकेका छौँ होइन। आमा यहाँ आउनु त, यता आउनु त, यता
आयो।
यता आउनु न। सम्धीलाई त ठुलै रोग लागेको रहेछ नि, डक्टरले अहिले भर्खर कुरा गरेको कि अपरेसनै गर्नुपर्छ अरे।
के रो हो?
मैले अघि भनिनँ, यो भिडियोमा भनौँला भनेर चाहिँ भनेको थिएँ। के रोग थाहा छ? दम ल्याउने रोग,
हो, दम ल्याउने।
सताउने रोग, न्यु खोज्ने त्यस्तो रोग लागेको छ भनेर भन्थ्यो कि डक्टरले होला त।
ए भन।
सिधै भन्यो।
त अब त्यो त अब डाक्टरले थाहा नपाएको हामीले कहाँ थाहा पाउँछौँ त?
रिपोर्ट सिपोर्ट सबै हेऱ्यो, दबाई पनि चालु छ तपाईँको, सबै कुराहरू यताउता हेरेँ मैले, तपाईँलाई दम ल्याउने रोग लागेको रहेछ, छोरा बुहारी नै दम ल्याउने,
ए
रिस उठ्ने त्यो रोग हो।
रिस उठ्ने
त्यसको त उपचार अब सिधै सुधार केन्द्र हालिदिनुहोस् रे भन्यो।
त्यही भन
त्यसको उपचार के भने यो दिने रे,
नाकबाट।
मुखबाट रक्सी।
ए त्यो पनि
के गर्ने अब सम्धिलाई अब भन्नुहोस्। अब
अब
डाक्टर हाँसिरह्यो सबै कुराहरू देखेर
चित पऱ्यो हेऱ्यो,
हेरेर दङ्गै पऱ्यो।
यस्तो बिमारी त सयकडामा एकजना फेला पऱ्यो भन्यो होला। त्यसो भए नियो बनाउनु पर्ने हो। यहाँ एउटा खाम गाड्ने, त्यहाँबाट एउटा दाम्लो बनाउने, भन भन घुमेको घुमे, को घुमे जस्तै तेल पेल त हो त्यस्तै।
कोल घुमाए जस्तै पहिला पहिला तेल पेल्थ्यो। दुईवटा छन् के अरे हलगौरू पनि, एउटा तपाईँको नाति, एउटा हाम्रो।
हो ठिक्क एक घन्टा उसमा हाल्ने, दुईवटा दाम्लो चाहियो।
नै अब यस्तो भएको छ साथीहरू नि, एक्सर्साइज पनि गरिदिनुहुन्न होइन। भर्खर होइन, अहिले कहाँ पानी सानी हालिरहेको पागल औरो। हिजो मैले जहाँ पनि पानी पाउँछु भनेर होला नि।
त्यही हो,
अनि के गर्नु हो कि यस्तो बा 1-2 बजे घाममा?
यो आमालाई भनिरहेको छु सम्झिन ठुलै रोग लागेको छ भनेर,
ठुलो रोग छ सबै।
ऊ त्यो रुख छ नि, ऊ त्यो रुख के, ऊ त्यो कदमको रुख, त्योभन्दा पनि ठुलो रुख हो फेरि, त्योभन्दा पनि ठुलो रुख ला।
त्यस्तो रोग लागे त जडाबाट काटे तेर्सिहाल्छ,
अँ ऊ त्यो कदमको बुटोभन्दा पनि ठुलो। अँ
जराबाट काटिदिने। तपाईँ काट्नु अब, बुढारो तपाईँ हुनुहुन्छ के अरे।
जडाबाट काटे त्यो त तेर्सिन्छ। अब हामीलाई त हुन्न।
बिहान टिकाले खाना खाना बोलाइरहने, मैले साँच्चै बुवाले सुन्नुहुन्छ कि सुन्नुहुन्न भनेर यसरी गएँ।
हेर्नुभयो
अनि त्यो ब्ल्याङ्केट ताने, हेरेर त मान्छे हाँसिरहेको टिका यहाँ।
मैले फेरि कहाँबाट बोलाएको भने साथीहरू यहाँबाट मैले बोलाएँ। यहाँबाट कसरी बोलाउँछु म तपाईँहरूलाई सुनाउँछु है। बुवा उतापट्टि कोठामा सुत्नुहुन्छ है, मैले यहाँबाट खाना हाल्दै बोलाउँदै गर्छु क्या सबलाई। ए बुवा खाना खान आउनु, ए बुवा, बुवा खाना हालिसक्यो, खाना खान आउनु बुवा।
यता त फेरि हाँसिरहनुहुन्छ ऊ, उता आएर हो त्यस्तै हो।
देख्नु तिमी दारा
विचार गर्ने क्या साथीहरू, विचार। अब एक्सर्साइज गरिदिने, यताउता गरिदिने, त्यो सबै कुराहरू गरे त हुने हो। अब हुँदैन, अब छोडिदिउँ साथीहरू, अब जे गर्छन् गर्छन्, छोराबुहारी छन् दङ्ग्लाइरहन् होइन। अब हामीले नै अब गर्ने हो भनेपछि हामीले नै गर्ने हो होइन। सो त्यही हो, अलिकति बाटो उछाडेर गरिदिएको भएदेखि हामीलाई पनि सजिलो हुन्थ्यो भन्ने मात्रै कुरा हो। बाँकी चाहिँ उनीहरू बिरामी भएर हामीलाई दुःख भएको, हलाउनु भएको, फलानु भएको केही होइन। हामीलाई उपचार गर्दा, खानापिना खुवाउँदा हामीलाई केही नै दुःख लाग्दैन साथीहरू। यति हो कि हामीले पनि भनेको मानिदिएको भए हुन्थ्यो भन्ने मात्रै हो होइन। यो जस्ट हाँसो
नै त्यो बुझी बुझी त्यस्तो गर्दाखेरि नराम्रो लाग्छ नि त, त्यो कुरा हो क्या।
अलिकति नराम्रो लाग्छ नि त, त्यति मात्रै हो। सो अब चाहिँ यो चाहिँ जस्ट हाँसो मजाकको रूपमा मात्रै लिएको हामीले चाहिँ। सो बाँकी चाहिँ हामीलाई उनीहरूलाई हेर्दा गाह्रो भयो भन्ने चाहिँ त्यस्तो होइन है साथीहरू। हजुरहरूलाई थाहा छ, इफ हजुरहरू हाम्रो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने हामीले कोही पनि घरको सदस्य जोसुकै किन नहोस् उनीहरूको लागि कति के गरेको छौँ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नु भएको छ होइन। सो त्यही भएर हो।
लौ त साथीहरू घर आएर फेरि फटाफट एकछिन रेस्ट गरेर हामी चाहिँ जाँदैछौँ फेरि। मेरो आफ्नै अङ्कलको छोरी जन्मेको छ साथीहरू, 5 महिनाको, 5 महिनाको 6 महिना है, भातखुलाई छ। त्यही भातखुलाइमा चाहिँ बोलाउनु भएको छ अङ्कलले। त्योबाट चाहिँ फटाफट हामी चाहिँ अब जानुपर्ने हुन्छ भातखुलाइमा। हुन त अब बिहान आयो छोरी खुर्का लाएर यहीँ बनाउने हो, यहीँ खाने हो भनेर भन्दै हुनुहुन्थ्यो कि, र अब आउन भ्याउनु अङ्कल, म त्यहाँ घरभरि यस्तो छन् भनेर भने, ल त जति बेला भ्याउँछु त्यो बेला आइज भन्नुभएको थियो। त्यही भएर चाहिँ अहिले जानु पर्यो एकछिन भए पनि।
बुढाबुढी लाग्दैछौँ साथीहरू। अङ्कलको छोरी भनेपछि हाम्रो के साली, अङ्कलको छोरी आफ्नो बहिनी, मेरो साली, साली जन्मियो
छोरी हो र
ल
अङ्कलको छोरी मेरो पनि छोरी परेन र? ए अङ्कलको छोरी त म भए।
भँदै नि
आफ्नो बहिनी।
अङ्कलको छोरी बहिनी,
यस्ता नाता नलगाउने कस्तो बुढी बिहा गरे,
खै साथीहरू मलाई त्यो नाता लगाउनु नि आउन्न।
बहिनी बहिनी
अनि तपाईँहरूले सोधिराख्नु भएको थियो कि नाइ यो दिदी भिनाजु पनि यो दिदीको कति हुन्, बहिनी पनि कति हुन् भनेर चाहिँ तपाईँहरू कन्फ्युज हुनुहुन्थ्यो
बहिनी बहिनी।
फेरि अर्को बहिनी जन्मियो।
साथीहरू। फेरि अर्को बहिनी जन्मी। अब यस्तो हो क्या साथीहरू, अब लहरा बिरा धेरै ठुल्ठुला छन् होइन। तपाईँहरू पहिल्यैदेखिको भ्युवर्स हुनुहुन्छ भने त उहाँहरूलाई थाहा छँदैछ कि अस्ति आएका तिनी बुढाबुढी पुलिस बुढाबुढी चाहिँ को हुन् के हुन् भनेर होइन। अब अस्ति आएका पुलिस दुईजना चाहिँ हाम्रो उहाँको जुन थियो नि साली, खुर्सानी साली, मेरो आफ्नै मामाको छोरी ज्वाइँ हुन् साथीहरू, मेरो आफ्नै मामाको छोरी ज्वाइँ भनिसकेपछि मेरो दिदी भिनाजु परिहाल्यो। त्यस्तो हो साथीहरू। अब नाता गोता भन्ने कुरो बुझाउँदै जाउँला बिस्तारै। साथीहरू यहाँ जाँदा जाँदै बाटोमा के देख्यौँ त हामीले, कुचो। घर व्यापारी भएपछि यस्तै हो साथीहरू, कता जान हिँडेको मान्छे कुचो खोज्नलाई म भयो त। ए किन कालो छ त अङ्कल यो? जात हो यो 80 रुपियाँ, यसलाई 80 यो 100।
यो पनि 100।
कुचो
नै यस्तै यस्तै राम्रो
यस्तो होला, कालो राख्ने हो त नि फेरि अहिले।
किन यहाँ फुपू गाउँ छोडिदिउँ न।
ल हेर उता राम राम राम, यस्तो गाह्रो छ साथीहरू।
दुईटा लैजाने, दुईटा।
खै यस्तैवाला निकालिदिनु, यस्तैवाला।
गाइज अस्ति भर्खरै कुचो बुनेको भिडियो मैले हजुरहरूलाई देखाएको थिएँ होला, तर फेरि यहाँ चाहिँ कुचो देखेर मलाई राख्न मन लाग्यो कि। मलाई यो बुनाइ भन्दा पनि यो जुन झोप्पा छ नि झोप्पा, त्यही भएर चाहिँ राख्न मन लागेको, एकदम राम्रो लाग्यो मलाई चाहिँ होइन। सो त्यही भएर चाहिँ राखिहालेँ। कस्तो छ कुचो तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गरेर भन्नु होला साथीहरू। अब यस्तो कुचोहरू चाहिँ म्याक्सिमम् आउँदैन कि, एकदम 10-12वटा हुन्छ कुचोको नाममा, अनि त्यसपछि एकदम ल्याङठ्याङ मुसाको पुच्छर जस्तो हुन्छ।
फुपा, ए फुपा, चोथाको चिच्याउने काम छ कि मेरो त। फुपा लौनु यहाँ दाइजो,
कहाँबाट ल्याएको यस्तो कुचो पनि दाइजो?
मैले दिनुहुन्छ कि नै गरे?
थाहा छैन मलाई त।
ए माइतबाट हो नि घर नल्याउने। लौनु राम्रो छ किन भन्नु फुपू?
राम्रो छ कि केही करेन्ट त छैन?
ल हेर नै जहिले पनि चोर चोरै हुन्छ क्या हो।
कहाँबाट ल्याएको यत्रो कुचो? कहाँ लाने हो?
राम्रो छ किन भन्नु न।
राम्रो त छ छन् त।
हजुरलाई पनि एउटा
किन ल्याएको भर्खर?
हो,
राख्नु होला, 100 रुपियाँ एउटा, ठिकै हो,
ठिकै हो।
एउटा तपाईँ राख्नु, दुईवटा म लग्छु।
नत्र 150 रुपियाँ भन्छ नि।
ल ल।
ल त साथीहरू, मैले चाहिँ अब सालीको लागि छुट्टै अरू नै लगेर जाम्ला भनिरहेको थिएँ, तर मेरो बुढीलाई चाहिँ कपडा मन परिरहेको छ।
सिरले साली पर्छ र तपाईँको? मेरो अङ्कलको छोरीलाई उहाँले के भन्नु पर्यो
अङ्कलको छोरी
साली नै भयो।
हो र? राम राम राम,
कानमा हान्छु अहिले मैले यस्तरी।
साली पऱ्यो त भगवान्।
यसै पनि साली भयो।
अनि
तपाईँको अङ्कलको छोरी भएपछि तपाईँको त बहिनी भयो नि, अनि तपाईँको बहिनी भएपछि उहाँको साली भइहाल्यो नि।
फेरि अर्को साली बढ्यो साथीहरू, अङ्कलको छोरी बहिनी पर्यो, फेरि बढ्यो साथीहरू, अर्को साली बढ्यो। राम राम राम, गाह्रो छ।
त्यो पनि हो।
अब यो पनि कस्तो राम्रो छ।
ल यहाँ चाहिँ हामीहरू कपडा हेर्दैछौँ साथीहरू है। अब हजुरहरू हेर्नुहोस् कुन मनपर्छ के मनपर्छ।
हुन्छ
यहाँ चाहिँ मेरो बुढी कन्फ्युज भइरहेको छ।
कुन दामी छ, कुन राम्रो देख्यो
I don't know, बच्चा बच्चीहरूलाई त पिङ्क नै राम्रो देखिन्छ, तर त्यो पनि त्यति नराम्रो चाहिँ होइन है।
यो त डार्क
यो पनि राम्रो छ न।
यो डार्क कलर।
लौ त साथीहरू, फाइनली हामी चाहिँ छौँ अहिले अन the way. अब लिची फलेको बेबी। ल अब चाहिँ बाटोमा छौँ साथीहरू, यहाँ फोन आएको आएछ, कता के हो कसो हो भनेर। अब चाहिँ पुग्न लागिसक्यौँ। ल अब पुगेपछि देखाउला सबै कुरा यताउता त्यहाँ चाहिँ।
अहिले चाहिँ हामीहरू सानो नानीको भात खुलाइमा आइसकेको छौँ। मेरो त साली है। अब मेरो बुढी कन्फ्युज भइरहेको थियो अघि।
मैले अघि नाता लगाउनु नजानेर मेरो अङ्कलको छोरी मेरो बहिनी भयो, नै मेरो पनि छोरी भयो, कहाँबाट साली हुन्छ भनेर झगडा पऱ्यो बुढाबुढीको। यहाँ त साली हुँदो रहेछ। हाम्रो युट्युब फ्यामिली फेरि पुरा दम पर्नुहुन्छ कि यो दाइको त कतिवटा साली छन् भनेर अर्को साली पनि थप्यो साथीहरू यहाँ।
ल हेर,
अब हेर यो सालीलाई त अब खुवाउने प्याउनु नै गर्नुपर्ने भयो। यस्तो छ। के खुवाइदिनु मामा?
ठिकै छ।
खुवाउने हो टिका
पहिला
पहिला टिका होला
लगाउने पहिला।
त्यस्तो त्यही मह र घिउ चटाएको भइहाल्छ।
ल मङ्गलम भरि पत्र हो कि के हो?
त्यो हो साली साली
हेर न हेर्दैछ कसरी सालीलाई पनि टिका लगाउनु दिन आउँदो रहेछ साथीहरू, गाह्रो
साली।
त्यही मह
छ।
यो
ल त साथीहरू, अब यहाँ चाहिँ यसो अलिकति रमाइलो गर्नु पर्यो। अब भात खुवाइमा आइसकेपछि अलिकति यहाँ नढल्केपछि त भात खुवाइ जस्तो त हुन्न नि त। आज त अब हाम्रो अङ्कलको छोरीले पहिलोचोटि अन्न मुखमा हालेको दिन, अनि फेरि मेरो बुढो सालीको धनी भएको छ, यति रिस उठेको छ मलाई, फेरि मन मनमा कुरै छोडिदिनु, आफू पनि भिनाजुको धनी हुन पाइएको छैन। अनि त्यसपछि अब यहाँ सालीहरू कतिवटा छन्, कतिवटा छन् आमा? पाँचवटा। योसँग एउटा साली त यहाँ काखमै, यसले त रिजर्भ गरिहाल्यो। अब के कुरा गर्ने हो साथीहरू, यत्र सालीहरू छन्। अब यिनी सालीहरूलाई नचाउनु पर्यो साथीहरू। जौना सालीले राम्रो नाच्छ उही सालीले भिनाजुको किस पाउँछ। पुरस्कार पुरस्कार। आज मैले अफर हालिदिएँ, नाइएला गर्ने होइन।
ए यता साली राम्रो नाच्ने नै गर्ने हो, कहाँ नगर्नै पाइन्छ।
अनि यो त साली नै होइन नि, 15-16 वर्ष पुग्न पर्छ साली हुनलाई।
यतै गर्ने ए
अनि त्यही भएर यता नजोरौँ साथीहरू। अब यहाँ कम्पिटिसन मैले खुलाइसकेको छु, को बुढी होला आफ्नो बुढाको यसरी अफर राखिदिने साथीहरू भन्नु त। ल सालीहरू फास्ट छिटो, उता लाजमा रहिरहन्छ यी सालीहरू बोल्दैनन् साथीहरू, फेरि यिनीहरू लाज मात्रै बन्छन्। अलि हामी धेरै नझ्याम्मेर हो, झ्याम्मे भन्दा यिनीहरू पनि बुरुक बुरुक गर्छन्।
च्यालेन्जमा आइदियो।
यो अलिकति कहिलेकाहीँ भेट हुने भएर अलिकति लाज लाग्छ नि त, त्यो भएर अब क्यामेरासँग पनि अलिकति त्यो ऊ भइन्न, के भइन्न अरे क्यामेरासँग के भइन्न अरे भाइ?
घुलमिल
क्यामेरासँग हामीसँग घुलमिल छैन नि त त्यति धेरै, त्यो भएर लाज लाग्यो। लाज नमान, हामी यस्तै फराङ फुरुङ छौँ, तिमीहरू पनि यस्तै फराङ फुरुङ हुनपर्छ। त्यही भएर चाहिँ हो। अब उठाउँ त कौना उठ्छ सुरुमा, कौनी
ए यता ए नाच्नको लागि
छिटो उठा त। हे भगवान्, यिनीहरू त सुत्न लाग्यो।
ए
यता उठ्छ,
उठ्यो
यता गर्नु पर्दैन साथीहरू। ल यी नाच, यी ल हेर।
ए समाचारमा पनि नाचिदिन्छ नि यता त।
अनि खान्न खान्न लोकेचार खाएपछि बोकेचार यता हेर्नु यहाँ।
यिनीहरू त यस्ता रहेछन् कि ल हेर्नु, अलि स्टेप भाइरल जाने स्टेप हान त केटीहरू।
मकैबारी दर्याम दर्याममा नचाइदेऊ
त्यो लगाउँदा अब गीत भयो क्या। ल साथीहरू हाम्रो फेभरेट गीत आयो अब यहाँ।
ल।
ल
अब दर्याम दर्याम
हो, उता कति बेला बोलाउलान् भन्ने भएको रहेछ साथीहरू। हो जा हो बल्ल मिल्यो।
हो बल्ल आने
अहिले मेरो बुढोको यहाँ अलि खुल्न पाएन कि साथीहरू, गाह्रो छ। गयो जा, यहाँ त झगडै पर्यो त। ल है साथीहरू, अब चाहिँ हाम्रो आमाको पालो आयो। यसरी भयो त नि ढुकुर ढल्के जस्तो ढल्किने,
मैले ढल्के जस्तै ढल्किने।
ढुकुर पनि ढल्किन्छ र। अब आयो, अब आयो ताल। ल
अब
ल आयो आयो।
हो बल्ल भयो, बल्ल भयो।
ल यो गीत पनि फेरि सायदै पारेर जान्छ कि फेरि। ल त साथीहरू, यहाँ त बस्दा बस्दा त राति पर्न लागिसक्यो। यहाँ भिडियो पनि एडिट गरेको छैन, घर गएर फेरि आफ्नो काम पनि समात्नु पर्ने छ। अब चाहिँ छिटो जानुपर्ने हुन्छ। मैले ल्याइदिएको कपडा मेरी बुइनीलाई चाहिँ दुईवटा अब यो लगाएर म फोटो खिचेर आफ्नो आँखाले हेरेर जान्छु। सुहाउँछ कि सुहाउँदैन यहाँ? हुन त सुहाउनु त सुहाउँछ कि टलक्कै टल्किया छ। भिनासँग बस्नु पाएपछि त मख हुने रहेछ नि। अचम्म छ, यता हेर्न चोचो ठर्रेको। ल हेर, अब तपाईँ त कति कालो देख्यो बेबी यसको अगाडि त।
अनि
ल हेर्नु साथीहरू, बेबी खै हात अलि उता पर पर राख्नु त, तपाईँको हात उता लाउनु।
यस्तो गराउनु पर्छ
ल हेर्नुहोस् यहाँ, आबी नि हिरोइन छ नि, हिरोइन त छोरी त। हाम्रो अधिकारी को छन् नराम्रो, खोट लाउनै मिल्दैन हो कि नै? हो त्यसो त आयो नि बल्ल। ल हेर,
सेतो सेतो ल जा।
ए ल हेर, नमाग्नु है भिनाजु।
भिनाजुले लगेपछि दुइटै लाग्छ, एउटा लाग्दैन।
हो ल हेर्नु साथीहरू कति राम्रो देखियो।
आयो चिप्लेको चिप्लेको हो कि यतातिर।
आहा साथीहरू, पन्जाबीलाई हेर्नुहोस् यतातिर, राम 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 न। हुर्र पन्जाबी गराउनु त आमा, हुर्र हुर्र गराउनु न, हुर्र हुर्र गराउनु न, हुर्र पन्जाबी।
हरिका हरिका पन्जाबीले फेरि हेर्दैन नि त,
सुहाउन त पन्जाबी फेरि घोप्टै पर्नुहुन्छ कि फेरि।
बच्चालाई जे लगायो भने सुहाउने कि। यसलाई हेर न,
हेर्न यहाँ कस्तो राम्रो देखियो, तर ऊ भएछ कि अलि ठुलो भएछ कपडा, पछि अलि ठुलो भएपछि हुन्छ, तर राम्रो देखियो। ल ल हेर्नु, ल बर्बाद छ साथीहरू, कपडा लगाउँदै फोटो खिचिदिँदै बिचरा उहाँ उही निकालिसक्यो।
अझ एउटा बाँकी छ, अझ जिन्सको पनि आएको छ अरे।
ऊ अब त गुनासो गर्न लागिसक्यो, भिनाजुले मलाई कति नाटक गरे खान्, मलाई धौ भइसक्यो भनेर भनेको छु अब मनमा नै।
हो हो हो
ऊ ल हेर्नु, ल ओके त जाम त साथीहरू, अब कपडा लगाइयो, फोटो पनि खिच्यो, अलिकति ठुलो भएछ त्यही पनि केही छैन।
गर्मी छ कि बेबी बाहिर। शान्ति फुपूको छोरीलाई देखाइदेऊ न, फुपूले भिडियो हेर्नुहुन्छ त।
ल शान्ति बुबु हेर्नु है तपाईँको छोरीलाई यहाँ।
बल्ल आज भेटाएको छौँ साथीहरू। अरे साथीहरू भन्न आउँछ फुपू, अनि अलिअलि लाज मान्दै थिइन् तैपनि बोल्न चाहिँ बोल्छिन् है। अब चाहिँ बोल्छु कि नै?
बोल्छु अब त।
हाम्रो घरतिर आइज है।
ल ल हुन्छ।
यो पनि साली नम्बर 1 हो साथीहरू, यो पनि साली नम्बर 1 हो, तर अलिकति नझ्याम्मेर मात्रै हो। यसलाई पनि मैले सानोमा खेलाएको फेरि थाहा छ कि छैन? साथीहरू यस्तो गाह्रो छ नि। यो पनि मेरो बुइनी कस्तो भनिसकेपछि मेरो बाबा र यसको मम्मी चाहिँ दुई भाइ, अनि त्यसपछि हो कि नै? यो पनि मेरो बुइनी हो। फुपू चाहिँ अहिले विदेश हुनुहुन्छ, फुपू पनि विदेश हुनुहुन्छ। त्यस्तो हो साथीहरू। अहिले यहाँ नातेदार के के हो, को को कस्तो हो, म तपाईँलाई सबै एकछिनमा बताउने छु, चिनाउने छु सबैजनालाई।
मोडल
यो कपडा हेर्नु, यो अलि ठुलो भएछ कि बिचरा, यहाँ माथि लगाइदिएँ है मेड्डी, तर सर्नु त सुहायो।
तिमीले ल्याएको हो? तिमीले ल्याएको भइहाल्छ पछि हुन्छ।
अलि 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 ठुलो भएपछि हुन्छ र।
त नि
के भयो के भयो, अब धौ भइसक्यो मलाई भनेपछि त्यहाँ। ल अब हुन्न, अब काम कुरो बिग्रियो। ल त साथीहरू, अब कति बज्यो, 3 बज्न लागिसक्यो। अब चाहिँ सबैजनासँग यसो अलिकति इन्ट्रोडक्सन गरौँ, अनि त्यसपछि त घर जानुपर्ने हुन्छ फेरि। तपाईँलाई कस्तो लागिरहेको छ बेबी? लाज लाग्यो होला नि तपाईँलाई त।
के को लाज लाग्ने हो, नयाँ नयाँ कुराहरू अनुभव गर्दाखेरि राम्रै हुन्छ होइन। सो अनि अङ्कलसँग चाहिँ हाम्रो यो दोस्रो भेट हो। पहिलो भेट चाहिँ हामीले त्यहाँ गरेको थियौँ नि त होइन, यो चाहिँ दोस्रो भेट हो। खुसी लाग्यो अङ्कलहरूसँग भेट्दाखेरि। उहाँ पनि फेरि अब अस्ति जुन अब दिदी सासू हुनुहुन्थ्यो नि, उहाँको फेरि अब सिनियर हुनुहुन्छ फेरि उहाँ फेरि।
पुलिसवाला मेरो भिनाजु त्यहाँ कमेन्ट गर्नुभयो रहेछ मेरो छोरीसँग कहाँबाट भिडियो गराइस् भनेर।
अरू बिनाजलाई हिजो बिना।
त्यही भएर चाहिँ उहाँहरू एउटै पल्टनको हुनुहुन्छ नि त, त्यही भएर कुराकानी चिनजान हुन्छ होइन। सो त्यही भएर चाहिँ उहाँ देखिने बित्तिकै म्यासेज गर्नुभएको रहेछ, कमेन्ट गर्नुभएको रहेछ होइन।
मम सबैलाई पलाउनु
सो एकदम धेरै नै खुसी लाग्यो।
फोटो खिच्नु।
प्लस अब नानीको त्यो भातखुवाइमा आउँदाखेरि चाहिँ झनै धेरै खुसी, नानीलाई देख्न पाउँदाखेरि चाहिँ।
ल त साथीहरू, फाइनली आज चाहिँ हामी छौँ हाम्रो अधिकारी परिवारमा होइन। यहाँ चाहिँ अलिकति एक दुईटा मगर मात्रै मिसिनु भएछ।
मगर उहाँ पर्नुभयो अनि म परेँ।
मेरो चाहिँ कान्छी अन्टी मगर अनि मेरो बुढो मगर पऱ्यो। म त अधिकारी नै हो साथीहरू होइन, मेरो खुनैमा अधिकारी छ। मगरसँग गएँ जोसँग गएँ अधिकारी त छुट्नु भएन नि त। त्यो भएर साथीहरू अब चाहिँ म तपाईँलाई यसो यहाँ मान्छेहरू चिनाउँछु, को हुनुहुन्छ कस्तो हुनुहुन्छ भनेर होइन। अब चाहिँ हाम्रो घरको त्यो बुढी आमा हुनुहुन्छ नि, जुन मेरो हजुरआमा, मेरो हजुरआमाको चाहिँ कता जानुभयो?
यता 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 पछाडि लुक्नु भएको छ।
यता। मेरो हजुरआमाको आफ्नै देवरको बुढी देउरानी, देउरानीको उहाँ छोरा, अर्को छोराको उहाँ छोराको यता बुढी अन्टी पर्नुभयो, उहाँको त्यही छोरी हो, हामी भातखुलाइमा आएको होइन।
ए
अनि त्यसो कता जानुभयो? अर्को छोराको बुढी चाहिँ यहाँ हुनुहुन्छ साथीहरू, यता देखाउनु बेबी कता।
देखाइरहेको छु।
अर्को छोराको बुढी यहाँ हुनुहुन्छ। अनि उहाँको चाहिँ दुईटा हो, दुईटा छोरा एउटा छोरी, अनि छोरीको छोरी फेरि यहाँ यस्तो।
ए
अब यहाँको फाइनल, ए यहाँ रहेछ त अझ अर्को यहाँ पनि छ साथीहरू, उहाँ अङ्कलको छोरा। यी ठ्याक्कै हेर्नु, यहाँ बाउ जस्तो छ कि छैन?
छ छ छ, नो डाउट।
यो भविष्यमा यति ह्यान्डसम हुन्छ कुरै छोडिदिनु कि। हेर्नु यहाँ, यता हेर्दा बाबु हेलो भन्दा
फुपूको छोरी उता।
हेलो
हो। अनि अर्को फेरि एकजना को हट्नुभयो भनेपछि हाम्रो बुढी आमाको के अरे नन्न, हाम्रो बुढी आमाको नन्न हट्नुभयो साथीहरू। उहाँ चाहिँ सुर्खेत जानुभएको छ अरे आमा। उहाँ नन्नको चाहिँ आफ्नै के अरे तपाईँ
बुहारी बुहारी अब सोध्नुपर्छ यहाँ फेरि यस्तो छ।
बुहारी बुहारी
उहाँ नन्नको चाहिँ बुहारी, तपाईँ के पर्नुभयो अरे? मेरो अन्टी पर्नुभयो उहाँ पनि। अनि उहाँको
आन्टीको बहिनी उतापट्टि।
मेरो बहिनी
उहाँको अन्टीको बहिनी। अनि उहाँ नन्नको चाहिँ मेरो आफ्नै फुपू। यता हेर्नु, फुपू पनि कम ब्युटिफुल हुनुहुन्छ फेरि। जमानामा त 10वटा इन्डियन लाउरे ढलाउनु भएको फुपू, जमानामा ढलाउनु भएको, तर अहिले पनि फेरि यति धेरै ब्रिटिस लाउरे फेरि अहिले त ढल्छन् फेरि।
अनि यो सुन्दरता देखेर मोहित हुन्छन् मान्छेहरू।
हेर्नु साथीहरू, आमाभन्दा छोरी चोरी सकिने, मलाई हेर्नु, अब फुपूलाई हेर्नु न यहाँ।
हो त नि।
म जत्रो त फुपूको छोरीहरू छन्।
अनि
अब यहाँ हेर्नु कतिको सुन्दरता छ भन्ने कुरा अब बयानै नगरौँ, त्यही भएर म उता गएको कि फेरि।
छ छ छ ल खस्दिनँ।
पछाडि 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 पछाडि
ल साथीहरू अब यति नै छौँ होइन। अब अरू अरूलाई चिनाम भन्ने सबै गइसक्नु भयो होइन, त्यही भएर चाहिँ हामी यति थियौँ यहाँ, त्यही भएर यतिजनालाई चिनाएको। आज चाहिँ अब चाहिँ अब यसो लाएर फोटोसोटो हेर्नु है त।
अब यसो फोटो सेसनहरू गर्नुपर्छ कि बेबी?
उठिसके साथीहरू, यी हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यसलाई जति अब कस्तो माया लाग्छ र देख्यो भने। ल हेर, गयौँ है हामी, जान्छौँ है। हेर्छु हेर्नु कता भनेर हामी गएको। बाई गरिदेऊ, बाई। ल साथीहरू, यति कोसेली पनि ल्याइसक्यौँ हामीले है। यति मकै थियो साथीहरू, यति मकै पनि lucky luck lucky luck lucky luck भन्नु हो र यही पनि ल्याएर आए। अनि यहाँ यो चाहिँ आमालाई केरा सेरा गरे। अनि यहाँ चाहिँ रहेको छ साथीहरू सेलरोटीहरू पनि छ यहाँ, सेलरोटीहरू पनि पठाइदिनु भयो। ल ए यो तपाईँको कोसेली, तपाईँको के भनौँ, माइती भनौँ कि तपाईँको घर भनौँ के भनौँ?
त्यहाँ घर त्यो माइती कहाँ होला, कान्छी देउरानी
तपाईँको घरबाट आएको कोसेली यही हो। देउरानी, देउरानीको छोराको छोरीको भातखुलाई।
भातलाई थाहा थियो।
लामो रहेछ।
लामो छ लहरो,
कच्छन कच्छन लडा पराने।
म त आमा त्यहाँ गएँ, यस्तो टाउको गराएको आधा घन्टासम्म गरे गरे यस्तो
त्यस्तो गर्नु पनि हुन्न, गरे गरे हो,
अहिले भिडियो बनाएनौँ साथीहरू, सुरुमा कति धेरै हुनुहुन्थ्यो मान्छेहरू।
त्यही हो।
यहाँ कन्नर दुखिकन ढाडै नउठ्ने नै टाउको झुकाइरहने।
हात हात थाकिरहनुपर्छ
यो कुनाबाट थियो, यो कुनाबाट ऊ उताको कुनासम्म ढोक गरे गरे भइगयौँ।
हो,
त्यस्तो अचम्म
गाह्रो माने मैले त यो अधिकारी पाल्न,
सकिन्न
गाह्रो छ।
टाउको यस्तो झुका झुकै
हो। त्यही त ठुलो पटुको बानी जानुपर्छ।
कम्मरमा।
अब अर्को जाने बेला पटु हुन त, अर्कोचोटि जाने बेला यस्तो ऊ परेको हुन्न नि त फेरि।
फेरि अर्काले ब्याउला त।
ए त्यहाँ हेर्नुहुन्छ, फोटो हेर्नुहुन्छ कस्ती छ नातिनी। ल
ल त गाइस, अब यसो लाएर भातखुलाइमा पनि गइयो होइन। नानी चाहिँ एकदमै मन पर्यो मलाई चाहिँ होइन। अब हुन त मेरो साली पर्यो, अब मेरो बुढीले चाहिँ नपत्याएको क्या आमा, नातै लाउन नआउनु मेरो बुढीलाई। तपाईँ अधिकारीको नाति, अधिकारी नाति यस्तै हुन्थेन।
साली त त साथी। ओहो कस्ता छन् कस्ता छन्,
उसले त के सोचेर रहेछ, उसको छोरी
कहाँ छोरी हो यसको नाति अङ्कलको छोरी त बहिनी भयो के अरे।
अङ्कलको छोरीलाई पनि आफ्नो छोरीले अङ्कलको छोरी मेरो बुढाको साली पर्छ र भनेर भन्छ।
हो त के अरे।
साली त हो त।
साली।
पत्यान्न। यस्तो छ साथीहरू। ल त साथीहरू, अब यसो लाएर आफ्नो मान्छे
साली त तपाईँ हेर्नुहोस्, लट्ठीले हान्दा पनि सकिन्नन्, लात्तेले हान्दा पनि सकिन्नन्, कुद्दै हिँड्न पनि सकिन्नन्, बाटै त्यसरी बनाउँछु भने पनि सकिन्नन्।
कुच्दै हिँड्नु पनि सकिन्न, साली त्यति छन्, ठिकै छ, हुनुपर्छ।
साली त्यति छन्।
ल त साथीहरू, अब चाहिँ यसो लाएर आफ्नो कामहरू पनि छ, त्यो कामहरू फटाफट सकौँ। Then.
ल हेर्नु साथीहरू, मैले चाहिँ यहाँबाट लुकेर भिडियो बनाइरहेको छु होइन। मलाई चाहिँ यो कुराहरू पनि देखाउन मन लाग्यो कि। अहिले चाहिँ बुवालाई मालिस गरिदिँदैछ मेरो बुढोले। यस्तो गर्छ कि साथीहरू, उसले मरिहत्ते हो कि गर्ने होइन। कति मान्छेहरूले यो कुराहरू बुझ्दैनन्, कस्तो कस्तो भन्छन् कि ए छोरा बुहारीले हेलेनन्, हेला गरे, यो गरे त्यो गरे। अब हेर्नु नि, बुवाले एउटा 1% पनि भनेको टेर्नुहुन्न कि साथीहरू। आज डक्टरसँग हामी सबै कुराहरू भन्यौँ, डक्टर साहब नै दङ पर्नुभयो कि हाम्रो छोराले हामीलाई यतिको गरिरहेको छ, हामीले यस्तो गर्दा पनि होइन भनेर अलिकति भए पनि फ्यामिलीले यो कुरा बुझिदिएको भइदिए, हाम्रो लागि यति दुःख गरेको छन् यिनीहरूले, हामीले यस्तो गर्दा पनि उनीहरूले साथ छोडिरहेको छैनन्, उनीहरूले हामीलाई खुसी बनाउने कोसिस गरिरहेको छन्, उनीहरूले आफ्नो कर्तव्यदेखि भागेको छैनन् हुन्छ नि। यो कुराहरू परिवारले बुझिदिएको भइदिए सुनमा सुगन्ध हुन्थ्यो कि साथीहरू, यति रमाइलो हुन्थ्यो कि जिन्दगी के होइन। कुन साको कति कति नै छ राम्रो परिवार भन्नु त, एउटा छोरा हो, एउटा बुहारी हो होइन, एउटा छोरा हो, एउटा बुहारी हो। एउटा छोरा बुहारीदेखि टाढा गएर एउटा छोरा बुहारीसँग पनि मनमुटाव गरेर गर्ने के त भोलिको दिनमा? यो कुराहरू बुझिदिएको भइदिए कति राम्रो हुन्थ्यो होला भन्नु त। यो सबै यो बानी बेहोरा यो सबै देख्दाखेरि सबै मान्छे हुक्किसकेको छन् क्या साथीहरू, कि यस्तो गर्छन् तिमीहरू चाहिँ किन त्यहीँ अल्झिन्छौ है, किन अल्झिन्छौ, किन नदुखेको टाउकोलाई डोरी लगाएर दुखाउँछौ भनेर हामीलाई कति धेरै मान्छेहरूले सम्झाउनुहुन्छ कि तिमीहरूको कमाउने उमेर हो, तिमीहरू अहिले यो बाध्यतामा बाँधिएर यस्तो गरेर भोलिको दिनमा तिमीहरूको भविष्य कहाँ छ त होइन, तिमीहरूले के गर्छौ भोलिको दिनमा? अब जाने मान्छेको त उमेर गइसक्यो, उनीहरूको उमेर गइसक्यो, उनीहरूले आफ्नो जिन्दगी जसरी तसरी काटिसकेको छन्। हेर्ने हो होइन, हेर्ने हो, एउटा हेर्नको पनि हद हुन्छ। तिमीहरूले पैसा कमाएर टाढा भएर यताउता तिमीहरूले आफ्नो खुट्टामा उभिएर तिमीहरूले आफ्नो लागि पनि केही सोचेर पनि त हेर्न सक्छौ नि होइन। घरमै बसेर सँगै बसेर नै हेर्नुपर्छ होइन, रात दिनै सेवा गर्नुपर्छ भन्ने छैन भनेर चाहिँ हामीलाई कति मान्छेले सम्झाउनुहुन्छ कि हो, हामी उहाँहरूको कुरालाई कदर गर्छौँ होइन। तर पनि अब यो के सोचाइ छ भनेपछि जति होस् जे होस् आफ्नो फ्यामिलीसँग नै बसेर रमाऊ है, फ्यामिलीसँग नै बसेर कमाऊ, एक पैसा कमाए पनि फ्यामिलीसँग नै बसेर रमाऊ। यदि परिवारले कति मजाले कुरा बुझिदिएको भए त बिचरा मेरो बुढा कति गर्थ्यो होला कि परिवारको लागि भन्छु कि मैले, त्यत्तिकै मैले भन्दैन क्या साथीहरू कि यत्तिको छोरा मान्छे, यत्तिको छोरा मैले अहिलेसम्म कसैको पनि देखेन भनेर भन्छु कि मैले होइन, कि यति गर्छ कि उसले, आमामामा कुरै छोडिदिनु कि साथीहरू। म नजिक छु, म घरमा छु र त मैले देखेको छु नि त त्यो कुरा कि मेरो बुढाले आफ्नो परिवारको लागि कतिसम्म मरिहत्ते गर्छ भन्ने कुरा मैले देखेको छु नि त होइन। कि त्यो दोस्रो तेस्रो मान्छे आएर ए यस्तो उस्तो त्यो होइन कि साथीहरू। जुन सिचुएसनमा पनि छोरा बुहारीले नै हेला गरेर सासु ससुरा निस्किन्छन्, सासु ससुरा पीडित हुन्छन् भन्ने छैन कि। कुनै घरमा त छोरा बुहारी पनि पीडित हुन्छन् कि आफ्नो फ्यामिलीदेखि, त्यो कुरा बुझिदिनुपर्छ कि हाम्रो गाउँ समाजले होइन। त्यो हो साथीहरू। अब कुरा गर्दा गर्दा लामो हुन्छ, यही नै हो। अब आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। कस्तो लाग्यो please like comment share subscribe गर्नुहोला र फेरि भेटौँला नेक्स्ट भिडियोमा।